नमस्कार, म अहिले सिदिङवा गाउँपालिका वार्ड नम्बर 2 मा सादेवा भन्ने ठाउँमा चाहिँ आज भएको दुःखद घटनाको विषयमा चाहिँ जानकारी लिनका लागि सिदिङवा गाउँपालिका वार्ड नम्बर सिदिङवा गाउँपालिकाका अध्यक्ष मानबहादुर राईज्यूसँग थोरै कुराकानी गर्न चाहन्छु। आजको विषयमा, यो घटनाको विषयमा थोरै जानकारी दिनु।
बिचरा अब यो हामीले हेर्दा दुःखद घटना हो, तर अलिक ऊ सानैदेखि मादक पदार्थमा अलिक लागु मान्छे, अनि गाउँ हुँदो पनि यसो बसी हिँड्ने, अनि त्यही आधारले घर परिवारले पनि बिहान हिँडेको त्यति खोजीनिधि गरेन रहेछ।
हजुर। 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 हजुर।
त्यो मान्छे मेरो अन्दाजमा बेलुका 5 बजीतिर नै त्यो ठाउँमा आएर पल्टेछ।
हजुर।
मान्छे पनि त्यहाँ साह्रै नहिँड्ने ठाउँ, सानो
हजुर, त्यो आज मृत्यु हुने मान्छे चाहिँ बेलुकै पल्टेको अवस्था हो कि के हो?
सम्भावना बेलुका 5-6 बजी जस्तो, किनभने अहिले यो छालाहरू पनि केही पिल्सिसकेको थियो।
हजुर।
त्यसले गर्दा घर परिवारले पनि जहिले तहिले खोजेर पनि साध्य नहुने, ऊ अलिक गाउँ हुँदो पनि बसी हिँड्ने, त्यसै कारणले बिचराको दुःखद घटना भयो।
हजुर। हजुर।
हामीलाई पनि बिहान अबेर अबेर मात्रै थाहा भयो। अबेर थाहा भएपछि मैले भन्ज्याङलाई फोन गरेँ, अनि तेल्लोकलाई फोन गरेँ, अनि फोन गरेर छिटो छिटै तेल्लोकबाट पनि आइपुग्नुभयो।
हजुर। हजुर। हजुर।
अनि अहिले नै पोस्टमार्टम गराउन सकिन्छ कि भन्ने कुराले छिटो लगेर जानु है भनेर भनेको छ।
हजुर।
र
मृतक पोस्टमार्टमको लागि जिल्ला लानुभयो, अनि यहाँहरूले यो पोस्टमार्टमको लागि लाने कुरामा समन्वय गर्नुभएको छ कि के छ?
त्यो चाहिँ अब प्रशासनले समन्वय गरेर अब अलिक छिटो लैजाउँ भन्ने कुराकानी भयो। छिटो लाँदाखेरि आजै हुन्छ कि भनेर, अलिक ढिलो भयो भने भोलि 8 बजीभन्दा अगाडि फेरि माथि खुल्दैन, त्यसले गर्दा झन् समस्या हुन्छ भन्ने कुराले हामीले तेल्लोकसँग पनि कुराकानी गरिसकेको छ र सिनामसँग पनि उहाँहरूले सोधेअनुसार हामीले कुराकानी गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यो कुरामाथि जानकारी तपाईँले पनि गराइदिनुहोस् भनेर भनेको छ।
आज मृत्यु हुने व्यक्ति चाहिँ पूर्व पञ्चायत अध्यक्ष भन्ने एउटा हल्ला चलिरहेछ, तर त्यो चाहिँ वडाको पूर्व पञ्चायतको वडा अध्यक्ष चाहिँ हो।
पञ्चायत अध्यक्ष होइन, वडा अध्यक्ष, पञ्चायतको 43 सालमा चाहिँ वडा अध्यक्ष भएको त्यो मान्छे।
हजुर, भनेपछि आज सिदिङवा गाउँपालिकामा एउटा विशिष्ट व्यक्तिको निधन भयो भनेर बुझ्न सकिन्छ।
अब पहिला चाहिँ अलिक राम्रै मान्छे हो, तर यो मादक पदार्थ खान थालेपछि अलिक साथी कमजोर कमजोर हुँदै गयो, त्यसैले गर्दाखेरि उसको निधन भयो।
हजुर। हजुर।
अब उमेर त त्यो मान्छे 69 वर्ष कता मात्रै पुगेको हो, त्योभन्दा माथि पुगेको होइन।
हजुर। हजुर।
अनि यो मादक पदार्थ सेवन गर्नको लागि चाहिँ तपाईँहरूले पनि जुनसुकै ठाउँमा हिँड्दा त्यसरी देख्दाखेरि त्यस्तो काम चाहिँ दिनमा नगर्नुहोस् है, त्यस्तोले अप्रिय घटनाहरू भएको हामीले धेरै ठाउँ देख्यौँ भनिदिएर सहयोग गरिदिनु भए हामी पनि आभारी हुन्थ्यौँ भन्ने कुरा म तपाईँलाई जानकारी समेत गराउँछु।
हजुर। हजुर, हस्, धन्यवाद अध्यक्षज्यू। म केही समयपछि हजुरसँग फेरि जोडिन्छु। म यहाँको सिदिङवा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अलिकति वरतिर सर्दिनँ ल घाम। यहाँले पनि यो विषयमा थोरै जानकारी दिन्न, तपाईँ त यहीँको वडा अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले कतिखेर थाहा पाउनुभयो, कुन अवस्थामा भेट्नुभयो, यो विषयमा थोरै जानकारी दिनु।
मैले यो आज बिहान लगभग 8 बजीतिर मलाई खबर भएको थियो।
हजुर।
लगभग हिजोदेखि हिँडेको मान्छे चाहिँ आज बिहान चाहिँ यहाँ घर नजिकै एक ठाउँ चाहिँ लडेको अवस्थामा भेटिएको छ भनेर त्यति बेला जानकारी भयो।
हजुर।
त्यस पछाडि हामीले प्रशासनलाई खबर गऱ्यौँ।
हजुर।
लगभग अहिले उहाँको शरीर चाहिँ पोस्टमार्टमको लागि पठाइसकिएको छ।
जिल्ला पठाइसक्नु भएको छ।
हजुर।
अब वडाले यो यसलाई एउटा दुर्घटनै सम्झिन्छ, यो विषयलाई वडाले कुन रूपमा हेर्छ?
अब वडामा रहेका उहाँ विशिष्ट व्यक्ति हुनुहुन्थ्यो। योभन्दा अगाडि पनि उहाँको धेरै योगदान रहेको छ।
हजुर।
उहाँले अब हामीले चाहिँ एउटा राम्रै मान्छे, इमान्दार मान्छे, समाजको लागि चाहिने मान्छे चाहिँ गुमाएको चाहिँ एउटा अनुभव भइरहेको छ हामीलाई।
हस्, धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
हस्।